नमस्कार आदरणीय महानुभावहरू, म नवराज भट्टराईको हुँ। एक यात्री, एक लेखक, एक वृत्तचित्रकार, एक मोटिभेसनल स्पिकर, साथै ट्रेनर। सर्वप्रथम त आज परेको अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा विश्वभरिका सम्पूर्ण मातृशक्ति तथा नारी शक्तिमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना। वास्तवमा यो संसारको सृष्टिको निरन्तरता जति महत्त्वपूर्ण छ त्यति नै नारीको महत्त्व रहेको छ। नारीहरूलाई हामीले जुन किसिमको सम्मान गर्न सक्नुपर्ने हो त्यो सम्मान म आफैले पनि गर्न सकेको छैन र समाजले त झन् कमै मात्रामा गरेको देख्न सकिन्छ। हुन त विकार, विकृति र विसङ्गति पुरुषमा होस् या नारीमा होस् सबैमा धेरथोर हुन्छ नै, तर त्यसलाई दुधको दुध पानीको पानी छुट्याउने काम गरेर जुन किसिमको सम्मान गर्नुपर्ने हो, हार्दिकता व्यक्त गर्नुपर्ने हो, त्यो भने हामीबाट भइरहेको छैन भन्ने मलाई लाग्दछ। र म आफै पनि आत्मआलोचना गर्छु आज यस दिवसको अवसरमा। र खास गरी भन्नुपर्दा मलाई जन्म दिने माता, जसको कारणले गर्दाखेरि आज मैले जन्म दिने मात्रै होइन, हुर्काउने, बढाउने, पढाउने, देश दुनियाँ डुलाउन अवसर प्रदान गर्ने मेरो पूजनीय माता, म कति भाग्यमानी व्यक्ति हुँ भन्ने पनि मलाई आभास हुन्छ। आफ्नो जिन्दगी चुला चौकामा मात्रै पनि सीमित गरेर, खेतबारीमा मात्रै सीमित गरेर मलाई यत्रा यत्रा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवसर सिर्जना गरिदिने मेरी आमा अथवा माता, पूजनीय माताको चरण कमलमा कोटि कोटि नमन, दण्डवत छ, साष्टाङ्ग दण्डवत छ। यसै गरी मलाई यो जीवनको आरोह अवरोहमा साथ, सहयोग, हौसला अनि शुभकामना प्रदान गर्ने आत्मीय जीवनसाथी श्रीमती, श्रीमतीको अर्थ यहाँहरूले पनि सुन्नुभएको होला। श्री भनेको सरस्वती र मती भनेको बुद्धि, अर्थात् सरस्वतीको बुद्धि भएकी अर्धाङ्गिनीलाई श्रीमती भनिँदो रहेछ। अर्धाङ्गिनी भनेपछि आधा अङ्ग भनेर बुझ्नुपर्दछ। हो, श्रीमतीको साथले गर्दा पनि आज म जीवनमा अगाडि बढ्न एकदमै ठुलो प्रेरणा प्राप्त गरिरहेको छु। यसै गरी मलाई हर हालतमा जीवनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा मलाई एकदमै ठुलो सल्लाहकारको भूमिका निर्वाह गरिदिनु हुने मेरो अत्यन्तै आदरणीय दिदी, जसको कारणले गर्दाखेरि आज मलाई जीवनमा आउने विभिन्न किसिमका बाधा अडचनहरूलाई पार गर्दै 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 जिन्दगीमा अगाडि बढ्न मलाई ठुलो प्रेरणा मिलेको छ। अत्यन्तै प्रिय दिदी, आदरणीय दिदी, जसको कारणले गर्दा पनि आज म भाइ भएर उहाँहरूको मार्गमा चल्दै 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 यात्रा गर्दाखेरि आजसम्म आफ्नो जीवनलाई अगाडि बढाउन सफल भएको छु। यसै गरी मलाई मेरा जिन्दगीका विभिन्न बाधा अडचनहरू हरेकका जीवनमा आउँछन् नै, तर ती दुई छोरीको, साना छोरीहरूको पिता बन्ने सौभाग्य प्राप्त गरेँ। त्यसपछि मेरा जिन्दगीका धेरै बाधा अडचनहरू आफै आफै बिदा भएका छन् र मेरो जिन्दगीको सपनाको यात्रा अगाडि बढेको छ। हिजोका दिनमा नबनेका कामहरू आज बनेका छन्। हिजो मैले गर्न नसकेका कामहरू आज म गरिरहेको छु। हिजोको भन्दा आज, आजको भन्दा भोलि मेरो एउटा सुन्दर जीवन अगाडि बढ्छ भन्ने कुरामा आत्मविश्वास झनै पैदा भएको छ। ती प्यारा प्यारा छोरीहरू, हुन त मैले जसको चर्चा गरिरहेको छु, माता, त्यसै गरी श्रीमती, यसै गरी दिदी, ज्येष्ठ भगिनी अनि दुई प्यारा प्यारा पुत्रीहरू अर्थात् छोरीहरू, ती सबैजना मातृशक्ति नारी शक्तिको साथमा मलाई पनि बस्न मन थियो र रहन मन थियो, तर जिन्दगी एउटै सरल रेखामा बग्दो रहेनछ। कहिले उकाली, कहिले ओह्राली, कहिले भन्ज्याङ अनि कहिले चौतारी गर्नुपर्दो रहेछ। आज जुन यो अन्तर्राष्ट्रिय नारी दिवस, महिला दिवसको अवसरमा मैले अहिलेसम्म कृतज्ञता ज्ञापन नगरेको सबैभन्दा मेरो कमजोरी पनि म भन्छु, त्यो कमजोरीलाई हटाउनका निम्ति आजको एउटा महान दिनले मलाई सङ्कल्पवान बनाएको कारणले गर्दाखेरि मैले आज सबैप्रति हार्दिक आभार, धन्यवाद र साष्टाङ्ग दण्डवत गर्नुपर्छ। हुन त मेरो जीवन धन्य हुनु भन्दा पनि उहाँहरूको जीवनलाई सफल अनि सार्थक बनाउन अनि एउटा सपनाको जिन्दगी बाँच्न सहयोग गर्न पाएदेखि त्यो मेरो जिन्दगीको सबैभन्दा ठुलो सौभाग्य हुने थियो भन्ने लाग्दछ। र यतिमा मात्रै मेरो सीमित छैन, मलाई मार्गदर्शन गर्ने अन्य नारी शक्ति मातृशक्ति देश विदेशमै हुनुहुन्छ, उहाँहरूले पनि मलाई सही मार्गदर्शनका निम्ति प्रेरित गरिरहनु भएको छ। मानव हो, गल्ती हुन्छ, कमी कमजोरी हुन्छ, कुनै कुनै गल्ती जानाजान गरिन्छ, कुनै कुनै गल्ती नजानिकन गरिन्छ, तर तिनै गल्ती र कमी कमजोरीहरूलाई सच्याउँदै सच्याउँदै अगाडि बढ्नका निम्ति प्रेरणा, साहस, आत्मविश्वास, यी सबै सबै कुराहरूले मलाई अत्यन्तै धन्यताको महसुस हुन्छ। तसर्थ यो अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा मैले यहाँ उल्लेख गरेका सम्पूर्ण मातृशक्ति अनि नारी शक्ति अनि विश्वभर रहनुभएका सबै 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 आधा आकाश भनौँ या आधा धरती जसले ढाकेर यो संसारको एउटा श्रीवृद्धिमा यो संसारलाई सुन्दर बनाउनका निम्ति जुन त्याग, तपस्या र बलिदान गर्नुभएको छ, आफ्ना छोराछोरीका निम्ति आफ्नो सम्पूर्ण रहरहरू बन्धक राखेर आफू चुला चौकामा मात्रै पनि सीमित भएर अथवा खेतबारीकै काममा सीमित भएर पनि छोराछोरीको उन्नति प्रगति होस्, खुसी हुन्, सुखी हुन्, धनी हुन्, ज्ञानी हुन् भनेर जुन किसिमको सपना साँचेर हामीलाई देश विदेशको एउटा अवसर प्रदान गर्नुभएको छ, यहाँहरू सबै सबैप्रति फेरि पनि हार्दिक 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 धन्यवाद व्यक्त गर्दछु। यहाँहरू सबै सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। जय मातृशक्ति, जय नारी शक्ति।